हामी गुणीको गुण चिनेनौँ भने सार्थक हुने सम्भव छैन। अहिले हामीले उपभोग गरिरहेको सबै ज्ञानहरूको मूल स्रोत गुरुहरू हुन्। तसर्थ अध्ययन गर्ने क्रममा या अध्ययन सकिए तापनि जे जस्तो अवस्थामा जहाँ गए पनि आफ्नो गुरुहरूको कृपालाई सधैँ स्मृतिमा राख्नु पर्दछ। यदि तपाईले आफ्नो गुरुको गुण तिर्ने सोच राख्नुभयो भने तपाईसँग भएका सबै शिक्षाको फल यही जीवनमा राम्रोसँग उपभोग गर्न सक्नुहुन्छ। बौद्ध धर्मको दर्शनबाट हेर्दा पनि अतीतका असंख्य महापुरुषहरूले पनि गुरुको नाम सुनेर मात्र पनि मनमा गम्भीर माया उत्पत्ति भई अनायास आँखाबाट आँसु बग्ने घटनाहरू सबै गुरुको गुण र कृपालाई बोध गरेर भएका हुन्। यद्यपि अहिलेको समाजमा प्राय मानिसहरूले गुरुलाई एउटा शिक्षा लिने स्रोतको रूपमा लिई गुरुबाट शिक्षा दीक्षा लिइसके पश्चात गुरुसँग सम्बन्ध नराख्ने, गुरुलाई जे जस्तो आपत्ति विपत्ति आउँदा पनि आफूले सहयोग गर्न सक्ने क्षमता भए पनि वास्ता नगर्ने गर्छन्। अरू पनि हामीले गुण तिर्नुपर्ने विषय हुन्छन् मातापिता। बुबा आमाले आफ्नो बालबच्चालाई स्याहार सुसार गरेको गुण कसैसँग तुलना गर्न सकिन्न। रात दिन जस्तै कठिनाइलाई पनि सङ्कोच नमानी झेल्छन् र आफ्नो बालबच्चाहरूको लागि प्राण त्याग्न पनि तयार हुन्छन्। आफ्नो बालबच्चाको विवाह गरिसक्दा पनि अझै चिन्ता लिन्छन्। मेरै अनुभवमा बुबा बितेको केही साल भइसक्यो। आमा अहिले 65 वर्ष पुग्नुभयो, तर पनि सधैँ मेरो चिन्ता लिनुहुन्छ। एक दिन म एक ठाउँमा गएको बेला नेटवर्कको कारणले सम्पर्क हुन नसक्दा आमाले सधैँ फोन गरेर चिन्तित हुनुभएको रहेछ। मलाई लाग्छ आकाशरूपी सबै प्राणीहरूको आफ्नो बच्चाप्रतिको बुवा आमाको माया एकै हुन्छ। कम्तीमा पनि आफू वृद्ध अवस्थामा पुग्दा पनि आफ्नो बालबच्चाको बारेमा सोचिरहन्छन्। तर पनि दुःखको कुरा, अहिलेका अधिकतम बालबच्चाहरू आफूसँग क्षमता र समय प्रशस्त भए तापनि समय र व्यस्तताको नाटक गरेर अनि झुट बोलेर बुवा आमालाई साथ दिँदैनन्। महिनौँ बितिसक्दा पनि फोन सम्पर्क समेत नगरेको पाइन्छ। तसर्थ समग्रमा भन्न चाहेको, जीवनमा आफू जति व्यस्त भए पनि यी कृपालुहरूको गुण कहिले पनि बिर्सनु हुँदैन र सधैँ ती गुणहरू तिर्ने कोसिस गर्नुपर्छ। जसले गुणलाई बिर्सन्छ र तिर्न खोज्दैन उनीहरूको जीवन कहिले पनि सफल हुँदैन। यो एउटा प्राकृतिक सत्य हो।